सरकारले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ त्यति हो क्या। सहकारीको हकमा भन्ने हो भनेदेखि विद्यमान कानुन अनुसार रवि लामिछानेपट्टि बाटा हिँड्दाखेरि फर्केर नि हेर्नु हुँदैन। अहिलेसम्म जसले सहकारीमा खातै खोलेको छैन।
तपाईँको मतलब रवि लामिछाने ठग हुन्, तर
होइन, सुन्नुहोस् सुन्नुहोस्, प्रश्न बुझेर गर्नुहोस्, म दोहोऱ्याएर भन्छु, जसलाई रिस उठिन्छ त्यसले हाल्छ नि त, ठिक छ। तपाईँको यिनले 17 वर्ष जेल हाले पनि म रवि लामिछानेलाई ठग भन्दिनँ, जति दोष लाए पनि म पत्याउँछु, लाग्दैन कि। स्लिपिङ पार्टनर भनेको जीबी राई यिनीहरूले ल्याउँदैनन्। आजसम्म मैले पहिलेदेखि भनेको छु, जीबी राई जहाँ गएर बस्या छ त्यो देशले पठाउँदैन, जीबी राई जहाँ छ त्यहाँ गएर यिनीहरूले ल्याउँदैनन्, जीबी राई आउँछु भने पनि यिनले आउन दिँदैनन्, आउँछु भन्यो भने त ल्याउन दिँदैनन्, सरकारले चाहे ल्याउँछ अरे। अनि कसरी लिएर आउँछन् भने जम्मैले सबैले खाइरहेछन् भने पछाडि कायन बाचा मनुष्यन्द्र बा बुद्धित्मनावा प्रकृति स्वभाव। सरकार यदि गिर्यो भने यिनीहरू बिचमा गडबड पर्यो भनेदेखि शेरबहादुरसँग 40% आश गर्नु, खड्गे गिरीसँग 60% आश गरे हुन्छ, खड्गे आफैले झिकेर ल्याउँछ रविलाई।
यसो
पुग्दैन गणित, मलाई माफ गर्दै बाबु, मलाई माफ गर्दै भनेर गोडा ढोगेर भने पनि ल्याउँछ। नबन्या घर भत्किया तपाईँलाई थाहा छ, गए भने आउँदैनन्, तपाईँलाई के टाउको दुखाइ। यतिसम्म भन्यो कि त्यो अर्को एउटा जिब्रो थोत्नु परिन्छ नि, त्यो एमालेको अर्को भ्रष्टाचारी, त्यो जिब्रो थोत्नुपर्छ भन्ने भागीदारले राजा ल्याउनुपर्छ भनेर आन्दोलन गर्नेलाई शहीद घोषणा गरिँदैन।
गृहमन्त्रीले भनिदिनु भयो
यी कुकुरहरूले भ्रष्टाचार गर्न निम्ति मारेका मान्छे चाहिँ शहीद, ती पटमूर्खहरूलाई चाहिँ म शहीद भन्छु। ती हिजो मरेका यी कुकुरहरूलाई सत्तामा पुर्याउन निम्ति मरेका ल्वादेहरू, ती वायातहरू, ती राष्ट्रका बोझहरू, तिनलाई शहीद चाहिँ कसरी भनिन्छ?
हिँड्यो भने काठ पनि गनाउँछ भनेर
यी चाहिँ जिउँदा रे, यी भ्रष्टाचारी वैधानिक सामन्तवादीहरू। बरु इन्डियाको सामन्त गोयल, जन्मको नाम सामन्त, त्यसलाई सामन्त होइन, ए सामन्त भनेर बोलाउन सकिन्छ, सामन्तजीसँग मेरो भेटघाट भयो भन्न सकिन्छ। तर खड्गे गिरी, व्हाइट बडी देउबा, नानीबाउ दाहाल जस्ता सामन्तीहरूलाई, नरपिचासहरूलाई मान्छे भनिन्छ? वैधानिक सामन्ती यी होइनन्। यिनीहरू कि कालदेवीको आत्मा, कि हिरण्यकश्यपको, रावणको, कि जरासन्धको छ नि, मयदानवको, महिषासुरको, यिनका अंश हुन् यी। सिद्धियो काम होइन। पिच गरे रविले यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत्तन वस्तुदेवस्तवै। खड्ग प्रसाद गिरी भनेको हिरण्यकश्यप प्रविधिको मान्छे हो, ऊ हिटलर प्रविधिको नि होइन। उसको जय जयकार गाउँछ भने उसलाई सर्वस्व दिन्छ, चाहे पानीट्याङ्की पोखरेललाई होस्, चाहे आठाने पौडेललाई होस्, चाहे लबराईलाई होस्, चाहे यम अधिकारीलाई होस्, हेप्नी बासकोटालाई होस्, चाहे ठोक्नी बस्नेतलाई होस्, चाहे ओम्नी ढकाललाई होस्, चाहे जापानिज अधिकारलाई होस्, चाहे ऋषि पत्नीलाई होस्, जोसुकै आए पनि उसको पक्षमा गुण गाउने छ भने घाम थापालाई होस्, छोपेर राख्छ। उसका गल्तीहरू जम्मै आम माफीमा पर्छ। जब उसको विरोध गर्छ अनि गलत हुन थाल्छ। यिनीहरू विगतको बारेमा त तपाईँहरू क्वेसनै सोध्नु छोडिदिनुहोस्, अरूलाई पनि नसोध्नु। उनीहरू झाडीभित्रै पस्यो भनेदेखि सर्वनाश हो क्या। इमानी पुष्पाणी मनोहरानी, एउटा फटा मान्छे आयो, त्यो फटा मान्छे अप्ठ्यारोमा पर्यो। नेपाली उखानले बजारमा सबैले चित्त बुझ्ने गरी भन्न सक्छ, उत्तौलो गाई बाघले खाई, दुध उम्ले पछाडि पोखिन्छ, त्यो भन्न पाइयो नि। चोरलाई चौतारो साधुलाई सुली भने यस्तै हो, त्यहाँ पनि मान्छेले ताली पड्काउँछ। पैसा जीबी राईले, शेरचन्द ओलीहरूले खाइदिए पछाडि बाध्य भएर भागेको हो। केटोलाई ल्याउने बित्तिकै खानेहरूको आफ्नो बर्बाद नखलबलिन्छ, जनतालाई देखाउनलाई नल्याइ हुन्छ। चुरोट खान मन लाएर बाथरुमभित्र छिर्या मलाई टोयलेट लाग्यो भनेर सूर्य थापा भन्ने व्यक्तिले सहकारीको एउटा प्रतिवेदन बनाउनु पाए पछाडि यसैले म आफ्नो इन्डिभिजुअल आइडेन्टिटी बनाउँछु भनेर झन्डै झन्डै 1100वटा युट्युब च्यानल र टेलिभिजनमा गएर 1100वटा अन्तर्वार्ता दियो, झन्डै 700वटा च्यानलमा पुगेर बिहानदेखि बेलुकासम्म फुर्सदै नलिकन एकै दिन मैले अहिलेसम्म 9वटा युट्युब च्यानलमा अन्तर्वार्ता दिएर रेकर्ड राखेको छु आफ्नो एकै दिनमा।
एक दिनमा,
उसलाई जित्छु भनेर लाए, मैले भ्याएन र उसले 11वटासम्मलाई दिएको छ एकै दिन। तिनचोटि जाँदाखेरि सेसन सिद्धिगयो नि।
तर
त्यो पुरेतलाई दजिना दिइसके पछाडि लास्टमा काएन बाचा भनिन्छ नि, फोटोकपी प्रिन्ट बुँदा हो र भने लेख्न बिर्सेर अर्थको अनर्थ लाग्ने शब्दको होइन, अर्थको अनर्थ लाग्ने शब्दमा छुटेको रेप कान होइन, कमा डट कुनै पनि चिज सच्याउन पाइने छैन। घन्टौँ लागेर सत्ता पक्षसँग बहुमत भए पछाडि विपक्षले जति बोले पनि उसले सच्याउँदैन, एक सच्याउनु मिल्दैन, दोस्रो सच्याउँदैन।
अन्त्य
अनि त्यो विपक्षले बोल्नुको अर्थ के?
प्रचण्डले किन मरिहत्ते गरिरहेका छन्?
पैसा सिद्धियो, घरको पैसा खर्च गर्न पर्ने भयो। 4वटा मन्त्रालय भयो भने पनि कमिसन आउँछ नि त, कमाइ खाने ठाउँ त्यही हो, सिंहदरबारभित्रै हो।
पतञ्जलि
प्रचण्ड भन्ने त्यो नानीबाउ दाहाल ओलीलाई भेट्न गएको, देउबाजीले नभए के अर्थ त, म तपाईँलाई सपोर्ट गर्छु, काङ्ग्रेसहरूबाट के फरक पर्छ, मलाई कतिवटा मन्त्रालय आउँछ भनेर भाग लिन गएको, न कि टिआरसी कुरा। टिआरसीका निम्ति गएको भनेर जनता झुक्याउनु परेन। अहिलेको नानीबाउ दाहालले चाहे शेरबहादुरलाई भेटोस् चाहे ओलीलाई, टोयलेट छिरेको हो, तर टोयलेट लाएर छिरे होइन, चुरोटको तलतल लाएर। त्यो त माधव नेपाल 10 सिट सहित एमालेमा फर्केन, ओलीलाई सरी फर्किन्छु भनिन्छ, सरी होइन तँ चाहिँ सरी भन्, म तेरो मुद्दा फिर्ता लिन्छु भनेर उसलाई सरी भन्ने ठाउँ सिर्जना गर्न लागे।
ए गलाएको माधव कुमार नेपाललाई
त्यति हो। सिधै जति जाँड खाए पनि होलीवान जति खाए पनि बाहुनको छोरो नेपाल, माधव नेपाल जति होलीवान खाए पनि बाहुनै त हो नि। त्यसको अन्तर्वार्तै सबैभन्दा लास्टमा जसले 68 घन्टासम्म आफूले क्वेसन सोध्यो नि, सहकारीको प्रतिवेदन बनाएको, सहकारीको छानबिन गरे, सहकारीको ऋण लाने मान्छेमाथि जम्मा दुईजनालाई कारवाही गरेको छ अहिलेसम्म सरकारले।
प्रतिवेदनले अचम्म,
सूर्य थापा भन्ने व्यक्ति जहिले पनि ओलीको गुणगान गाउँदाखेरि हनुमानको हनुमान भइयो, कम्तीमा पुछार काटेर मान्छे जस्तो त देखियो न भनेर लागि परेको केटो सकेन। गोकुल बास्कोटाले बाउको गुणगान गाउनु छोडिदियो होइन, घरबाट निकाल्दैछ, अहिले सौतिनी आमाले पालेर राखेको होइन।
प्रतिवेदनले भन्छ सहकारी ठगी प्रकरणमा रवि लामिछाने संलग्न छैनन्, तर कारबाही
ट्र्याक छैन। जुन दिन कम्बोडियाको पैसाको भारतीय सूचनाहरूबाट र दुर्गा परसाईले फोटोसहित लिएर आएर प्रकाशित गरे नि, त्यस पछाडि हामीले त्यसको बारेमा अध्ययन गऱ्यौँ। त्यहाँबाट डाटा निकालेर अध्ययन गर्ने हाम्रो के टङ्क दाहालहरूको दुईटा अध्ययन गरे पछाडि हामीले ओपिनियन ठ्याक्क बनायौँ। यसमा खड्गेगिरीको 32 अरब रुपियाँ कम्बोडियामा छ भन्नलाई हामी कन्फिडेन्स भन्न सक्यौँ। त्यही सेरेकोले बनाइदिएको ए बाउ त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए भनेर एक बुधे सहमतिमा बनाएको खड्ग प्रसाद गिरीले अनावश्यक मान्छेलाई मुद्दा चलाएर लिएर गएर थुनामा राख्दाखेरि यो प्रजातन्त्र हनन भयो भनेर बोलो। चोरहरू आएको, डाकाहरू आए पछाडि चोर भागे, तर डाका आइसके पछाडि रहने त के हो र? चोर लाइन लाने हो, डाका लाइन लाने। चोर भनेको 3-4 जनाभन्दा कम 3 जना सदस्यसम्मको हुन्छ, डाका भने 4 भन्दा माथिको समूह हुन्छ।
भनेपछि हाम्रो देशका शीर्ष नेताहरू चाहिँ चोरभन्दा माथिकै हुन्।
ए चोर डाकै हुन्, प्रष्ट चोर र डाका, यिनीहरूलाई अर्को ठुलो शब्द खोज्नै पर्दैन, आम जनताले बुझ्ने। राष्ट्रिय डाकाहरू, वैधानिक डाकाहरू
यति बेला सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, सरकार पक्षले त समर्थन गर्ने नै भयो, तर प्रतिपक्षले यसको खुब चर्को विरोध गरिरहेको छ।
वाहियात हो। त्यो सदना त बैठक राख्नु नै वाहियात हो, विरोधको कुरै चाहिँ छोड्दैन।
विरोध गर्नु भइहाल्यो त
त्यो सदना बोलेर बसेको अहिलेका जुन जुन छलफल छ नि त्यो वाहियात हो, त्यो अनावश्यक काम हो। त्यो सुनेर केही जानकारी लिउँ भनेर सुन्छ कसैले भने भिन्नै कुरो, नत्र त्यसमा तर्क वितर्क दिइराख्नु त्यो मूर्खतादेखि सिवाय के पनि हो। त भनेर जम्मै जनताको लागि भनेर भनिसके पछाडि होइन, तपाईँहरूकै लागि लिएर आएको हो भने पछाडि सिद्धियो त। जम्मैले भन्ने नि त्यही त हो नि, 3 करोड जनताको लागि भनेर त्यो सुन्नुहुन्न तपाईँ। शुद्ध बोल्न नजान्नेहरू हाम्रो समूहले यसलाई समर्थन गरेको छ भने हाम्रो समूह भन्छ ऊ दोस्रो व्यक्ति ल्याउँदैन, व्याकरण जानेन, कम्तीमा दुईजना नभइकन हाम्रो भन्न मिल्दैन, मान्छे हुन्छ एक्लै, हाम्रो सम्बन्ध हुन्छ। पदीय जिम्मेवारी बसेको मान्छे मैले गरेँ भन्छ, त्यो उसले गरेकै होइन, उसको जिम्मेवारी मैले जिम्मेवारी पुरा गरेँ भन्नु त्यो उसले गर्ने हो। उयो अस्तिको त्यो होइन शिक्षा मन्त्री भइ खाएको छ नि एउटा टपर टुइया, त्यो टपर टुइया धन्यवाद अर्थमन्त्रीज्यू भन्दै थियो त्यो आठाने पौडेललाई, त्यो आठाने पौडेललाई तपाईँले 8 अरब रुपियाँ पैसाको व्यवहार गर्नलाई सपोर्ट गर्नुभयो, मलाई यो आन्दोलन गर्न शिक्षक आन्दोलन दबाउनलाई के झुक्याउनलाई सहज वातावरण बनाइदिनु भयो, धन्यवाद दिँदै थियो।
रघुजी पन्तले।
राज्यको पैसा कर्मचारीलाई आवश्यक भएर कर्मचारीको खाइपाई आएको तलबमा पनि नसक्ने र निरीह अवस्थामा रहेको त्यसले अभावले पुगेन भनेर राज्य सत्तासँग कम्तीमा यति गरिदियो भने हामीलाई सहज हुन्छ भनेर आएका कर्मचारीलाई दिने पैसा, जनताले तिरेको करबाट दिने पैसा तपाईँले दिनुभयो भन्ने हो। 8 आना जग्गा बेचेर त्यो ललिता निवासको 8 आना जग्गा बेचिया पैसा त्यही लिएर आएर हालिदिनु लाग्यो हो र त्यो त्यस्तो बोल्ने। अर्को पदमा बसेको मान्छे मैले यति गरेँ, मैले यतिजनालाई सुख दिएँ, यसलाई दुःख दिएँ भन् म पाउँछ त्यसले? पदीय जिम्मेवारी बसेका मान्छेले म पदमा रहँदा मैले यति जिम्मेवारी वहन गरेँ र यति काम मैले गराएँ, मेरो जिम्मेवारीमा अन्तर्गतबाट मैले यो चाहिँ काम गरेँ भन्ने हो भनेदेखि त्यो स्वागतयोग्य हुन्छ। मैले गरेँ भन्नु पाएन, प्रधानमन्त्रीले होस् या मन्त्रीले होस्, चाहे विभागीय प्रमुखहरूले हुन्, चाहे त्यो तपाईँको योजना आयोगहरूका डिजीहरूले हुन्, मैले गरेँ भन्ने होइन, त्यो उसलाई गर्नै पठाएको हो। मैले जिम्मेवारी जे दिएको थियो त्यो गरेँ भन्नु पर्यो। म भन्नलाई उसले दिए हो घरबाट लिएर आएर, उसको हो होइन। यस्ता शुद्ध होइन, म नेपालीको राम्रो प्रोफेसर होइन, तर कम्तीमा नेपाली भाषा त म नेपालमा बसेर म आफूले आफ्नो भाषा त बुझ्छु होला नि हो।
तर प्रतिपक्षीहरूले सरकारलाई आरोप लगाएका छन्, जसरी नीति तथा कार्यक्रम सार्वजनिक भयो यो चाहिँ बजेटमाथि चलखेल गर्नका लागि मात्रै ल्याइएको नीति तथा कार्यक्रम भयो भनेर भनिरहेका छन्।
त्यो कर्मकाण्ड हो भने स्वस्थानी भन्दाखेरि सुरुमा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत्तन वस्तुदेवस्तवै भनेर सुरु गरिन्छ। स्वस्थानीको अध्याय सिद्धिसके पछाडि पोहोर पढ्ने नि त्यही हो, अहिले पढ्ने नि त्यही हो। अन्तिममा गए पछाडि होइन या कुन्दे तुषारहार धवला या शुभ्र वर्षावृत्ता या बीडा वर्तन मणितकरा या श्वेत पद्मासना भनेर गयो त्यो लास्टमा। कायन वाचा मनुष्यन्द्र वा बुद्धित्मना वा प्रकृति स्वभावत सिद्धियो काम होइन। अनि त्यस पछाडि गएर सप्ताह कार्यहरू लगाएको छन्, लाटा गएर इमानी पुष्पाणी मनोहरानी सकियो काम।
बजेट आउने भनेको फेरि अघिल्लो वर्षको कपी पेस्ट त्यही 24%।
यो त त्यो तातन जम्मै, अरू काहीँ केही होइन। त्यो अहिले तपाईँको जब बजेटमाथि छलफल भयो भनिन्छ नि अहिले नीति तथा कार्यक्रम, त्यो वाहियात काम गरेर दिनको दसौँ लाख रुपियाँ पैसा राज्यको ध्वस्त पार्नु र होइन समय बिताएर त्यो भत्ता खानुदेखि सिवाय के पनि होइन।
जनतालाई देखाउनका लागि मात्रै बैठक भइरहेको संसद बैठक अहिले।
त्यो लाजको पसारो, त्यो नीति तथा कार्यक्रममा छलफलमा भाग लिने पनि त्यो लाज नभएको मान्छेले मात्रै गएर भाग लिने हो। त्यो सदना गएर
भत्ता पचाउने।
भत्ता पचाउनलाई, भत्ता त हाजिर गर्दै पचिहाल्छ नि, भत्ता पचाउनलाई त बोलिरहनै पर्दैन,
तर तलब त 9 महिनासम्म संसद भवनमा जाँदा पनि लिन पाइँदैन।
नगए पनि आइहाल्छ नि।
त्यो त
बिरामी छु भनेर लेखेर पठाइदिने हुन्छ। प्रत्येक 11औँ पटकमा गयो भनेदेखि एकचोटि गए पछाडि 11 पटकसम्म फ्रीमा पाइन्छ त। एकचोटि जाने 11 दिन नजाने, फेरि अर्को दिन एकचोटि जाने 11 दिन नजाने, स्पष्टीकरण सोध्नै पाउँदैन नि सभामुखले। लगातार 12वटा बैठक नागे पछाडि स्पष्टीकरण दिने हो। 11औँ 11औँमा गए पछाडि 3चोटि जाँदाखेरि सेसन सिद्धिगयो नि,
ए एउटा अधिवेशनै सिद्धियो।
सिद्धिहाल्छ नि। 32वटा बैठक भए पछाडि अधिवेशन सिद्धिएन। आइतबार सदन, अब बुधबार दिउँसो 3:37 बस्नेछ भनिदिन्छ। बुधबार सिद्धिए पछाडि मङ्गलबार बिहान 11 बजे बस्नेछ भनिदियो। अब बैठक दुईवटा बढिँदाखेरि 2 हप्ता गइहाल्यो। हेर्नुहोस्, अनि अब तपाईँलाई किन यो भन्छ भन्ने होला फेरि। जुन दिन होइन त्यो उसको हाम्रो कामनकाजको पोस्ट छ नि एउटा, तातनझारा, कामनकाजको नभनौँ, तातनझारा पोस्टबाटमा बस्ने आसीन व्यक्तिले आएर सदना आएर त्यो नीति तथा कार्यक्रम पऱ्यो नि, बिग्रिया रहेछ भने रसदुर्ग सच्याउन मिल्दैन।
राष्ट्रपति भनेको तातो छाराको पोस्ट हो।
त्यो त त्यही त नि, त्यो 21औँ पदको उपराष्ट्रपति भने जगेडा, त्यो 22औँ तहको राष्ट्रपति भनेको तातनझारा।
देशको राष्ट्र प्रमुख होइन।
के को करा जे भन्यो त्यही हराएको मान्नुपर्ने भए पछाडि के काम भन्यो त्यो अधिकार के?
ए अधिकार बिनाको पोस्ट।
अनि सरकारले जे भन्यो त्यही मान्नुपर्ने। एकचोटि दुईचोटि अल्झाउन पाउने तलब बढी गयो हुनाले फर्केर गए पछाडि फेरि त्यो सहयोग गर्नै पर्छ त।
तर
त्यो पुरेतलाई दक्षिणा दिइसके पछाडि लास्टमा कायना बाचा भनिन्छ नि, हो कायना बाचा गर्ने हो। त्यो कायना बाचाको लागि मात्रै राखिएको पोस्ट हो त्यो।
यति बेला प्रतिपक्षले आरोप लगाइरहेका छन् सर।
त्यो मैले तपाईँलाई भन्दा भन्दै हुन्छ, त्यो वाचन गरिसकेको कुरो अक्षरशः कुनै पनि परिवर्तन नगरिकन जस्ताको तस्तै फोटोकपी प्रिन्ट मोबाइल के क्यामेराले खिचेको फोटो जस्तो जहाँको तहीँ त्यसमा संशोधन वा केही गर्नु पर्यो भने त्यो सरकारको असफल भएको मानिनेछ र सरकारले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने भाष्य सिर्जना गरिएको छ। अनि जहाँ सच्याउनै मिल्दैन त्यसको निम्ति छलफल किन गरिरहनुपर्छ?
ए जति छलफल गरे पनि नीति तथा कार्यक्रमको कुनै पनि बुँदा सचिनेवाला छैनन्।
फाल्दैन अरू काहीँ पाइँदैन। बुँदा हो र भने लेख्न बिर्सिएर अर्थको अनर्थ लाग्ने शब्दको होइन, अर्थको अनर्थ लाग्ने शब्दमा छुटेको रेप कान होइन कमा डट कुनै पनि चिज सच्याउन पाइने छैन। नसच्याइकन हाउभाउ हुबहु त्यस्तै त्यतिकै पास हुने, त्यतिकै पास हुने पछाडि किन छलफल गर्ने त्यहाँ सदनमा बसेर?
तर प्रचण्डले त भनेका छन् सरकारले दूरगामी महत्त्वका कुराहरूमाथि कैँची लगायो भनेर भनेका छन् होइन प्रचण्डले।
कसले त्यो बोल्ला निम्ति केही न केही त तपाईँले क्वेसन सोधे पछाडि मैले बोल्नु परिहाल्छ नि जवाब दिँदाखेरि। त्यो उसले कत्रो न गरेको थियो र अहिले के नै गरेको छ र? पोहोरको साल पनि भएको त्यही होइन
प्रतिपक्षीको धर्म मात्रै निभाव हुन्।
के? अनि त्यो प्रकाश शरण महत भन्ने व्यक्तिले लिएर आएको नीति तथा कार्यक्रमको होइन, त्यो प्रचण्ड सरकारले लिएर आएको थियो नि त होइन, नानी दाहालको सरकार ल्याएको होइन। त्यसमा त्यत्रो महिनौसम्म छलफल भयो, कमी कमजोरी यो यो रह्यो भनेको लास्टमा आइन्दा हामी कमी कमजोरी नगर्ने, त्यो प्रतिवेदन पास हुनुभन्दा अगाडि नै प्रस्तावना लिएर आउने, प्रस्तावनामा ती छलफल गर्ने, अनि छलफलको निचोडबाट राष्ट्रपतिबाट नीति तथा कार्यक्रम जारी गर्ने र त्यसलाई पास गर्ने भनेर भनेको थियो। पछाडि छलफल होइन, अगाडि छलफल गरौँ बजेटलाई, अनि हामी नीति तथा कार्यक्रम पछाडि बजेटलाई पहिला छलफल गरौँ अनि पछि हामी बजेट प्रस्तुत गरौँ। पहिले बजेटको बारेमा होइन करका दायरादेखि बाहेक विकास निर्माणका कुराहरू, नयाँ योजनाका कुराहरू, यिनको बारेमा पर्याप्त मात्रामा छलफल गरौँ। अनि कर सम्बन्धी अर्थ सम्बन्धी विधेयकमा चाहिँ त्यसमा चाहिँ हामीले अब त्यो त करको दायराहरू तलमाथि हुँदाखेरि त त्यो त लिकेज भयो, छलफलको विषय बनाएर बसेर भएन होइन। अनि त्यो बनाउँदाखेरि चाहिँ यस्तो हुन्छ भने पछाडि आम जनतामा अप्ठ्यारो पर्छ। अन्य कुराहरू त विकास निर्माणको बजेट माग्ने, विकास निर्माणमा प्रोग्राम कुन लन्च गर्ने, कहाँ कसरी राज्य को स्रोतको विभाजन कसरी गर्ने, त्यो विषयमा पहिल्यै छलफल गर्ने भनेको थियो। हो, पहिला छलफल गर अनि त्यस पछाडि गएर प्रस्तुत गर। त्यो गरे पो अनि जनताले त्यहाँ जनप्रतिनिधिहरूले राखेको शब्दको अर्थ रहन्छ होइन। प्रस्ताव लिएर आइसके पछाडि सच्याउँदै नसच्याइकन पास गर्नुपर्ने पछाडि तातो पुतला छलफल किन गर्ने भने
नीति तथा कार्यक्रममाथि संसदमा गरिएको छलफलको कुनै पनि निर्णय आउनेवाला छैन।
त्यो काहीँ केही भयो। त्यो अलिकता पनि कसैको इज्जत छ भने कुनै पनि सांसदले यो विषयमा भाग लिनु हुँदैन सदनभित्र गएर। बरु मिडियामा जाऊ, यो कुराले यस्तो गर्छ, यसले यस्तो असर गर्छ, यसले यस्तो गर्छ, घन्टौँ लागेर जनताले बुझ्ने गरी अभिव्यक्तिहरू देऊ। यो कार्यक्रम भनेको यस्तो हो, यो कार्यक्रमबाट यति बेनिफिट हुनसक्छ, यति क्षति हुनसक्छ, यसलाई यो क्षति न्यूनीकरण गर्नलाई यो उपाय अपनाउनु पर्छ र यो बेनिफिट यसरी उठाउनुपर्छ भनेर जान्दछौ, तरिकाबद्धसँग बोल्न सक्छौ भने जाऊ बरु मिडियामा बोल। किनभने त्यहाँ घन्टौँ 1 घन्टा 1.5 घन्टा टक सोमा गएर त 1.5 घन्टासम्म गफ गर्न पाइन्छ, छलफल गर्न पाइयो। हो, त्यो गर सम्बन्धित पत्रकारहरू, त्यो विषयमा विज्ञ पत्रकारहरूसँग अथवा विज्ञहरू दुईजना बसेर छलफलहरू गरौँ, त्यो बरु जनताको लागि प्रभावकारी होला। सदना गएर होइन राजसभा नेत्री सुमना तथा पूर्व मन्त्री सुमना श्रेष्ठलाई समय 3 मिनट आफ्नो कुरा राख्नु, के राख्ने
सम्बोधन गर्दा सिद्धिन्छ,
हो? विरोध गरे पछाडि समाधानको उपाय बताउन पाइँदैन, पाइन्छ?
पाइँदैन।
त्यसमाथि सत्ता पक्षसँग बहुमत भए पछाडि विपक्षले जति बोले पनि उसले सच्याउँदैन, एक सच्याउनु मिल्दैन, दोस्रो सच्याउँदैन, अनि त्यो विपक्षले बोल्नुको अर्थ के?
अन्त्य पास कि फेल भन्दा ताली बजिहाल्छ, टेबल बजिहाल्छ।
त्यो सकिहाल्यो नि, हेर्नै पर्दैन त्यो।
सो
ल हात उठाउनुहोस् भन्ने पछाडि हात उठाउँदाखेरि होइन त्यो बहुमत सदस्यहरूले हात उठाएको हुनाले यो पास भन्ने पछाडि पास।
जब जब सरकारलाई बजेट पास गर्ने अथवा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिने चरण हुन्छ त्यति बेला टिआरसी विधेयकको कुरा आउँछ। यति बेला टिआरसी विधेयक फेरि चर्चामा छ, जबकि आजभन्दा 17-18 वर्ष अगाडि शान्ति वार्ता हुँदै गर्दाखेरि भएका सम्झौताहरू अहिलेसम्म कार्यान्वयन हुन सकेका छैनन्। द्वन्द्वकालमा कतिजनाले ज्यान गुमाए, अहिले पनि कतिजना घाइते अवस्थामा छन्, कतिजनाले गोलीका छर्रा शरीरमा लिएर हिँडेका छन्। तिनीहरूको न त क्षतिपूर्ति पाएका छन् न त राज्यले तिनीहरूलाई हेरचाह नै गरेको छ। यति बेला पनि यो विषय चर्चामा छ। अब टिआरसी विधेयक पास भयो हुने बित्तिकै, पास हुने बित्तिकै सबै समस्या समाधान हुन्छ
त्यो गफ गर्ने विधेयक होइन, त्यो गफ गर्ने विषय होइन,
किन होइन सर?
त्यो गफ गर्ने विषय होइन। त्यो युवा युवतीहरूले डेटिङ गएको भनेर जङ्गलमा गएर रुखमुनि चाहिँ होइन, रुखमुनिसम्म बसेर डेटिङमा गफ गरेको छ भने तिनीहरूका प्रेमका वार्तालापहरू होलान् होइन। उनीहरू झाडीभित्रै पस्यो भनेदेखि सर्वनाश हो क्या।
ए
त्यो झाडीभित्र पस्नका निम्ति मात्रै त्यो स्पोर्ट हो। त्यो
प्रचण्डले किन मरिहत्ते गरिरहेका छन्?
पैसा सिद्धियो, घरको पैसा खर्च गर्नुपर्ने भयो।
होइन,
4वटा मन्त्रालय भयो भने पनि कमिसन आउँछ नि त, कमाइ खाने ठाउँ त्यही हो, सिंहदरबारभित्रै हो।
काहीँ न काहीँ
भक्का खाएको पैसा निक्रे पछाडि भक्काको पैसा उठाउन निम्ति यो प्रचण्ड अहिले कसरी ओलीसँग मिलेर हुन्छ कि देउवासँग मिलेर हुन्छ?
होइन,
32 भन्दा छैन, खाने ठाउँ खोज।
प्रचण्डलाई सबैभन्दा ठुलो लाग्ने गरेको आरोप क्यान्टोनमेन्ट घोटाला काण्ड हो। त्यही काण्ड चाहिँ फेरि नउठोस् भन्नका लागि पनि प्रचण्डले यो विषयमा मरिहत्ते गरेका हुन्।
होइन, त्यस्ता काहीँ केही मतलबै छैन यिनीहरूलाई। यिनीहरू विगतको बारेमा त तपाईँहरू क्वेसनै सोध्नु छोडिदिनुहोस्, अरूलाई पनि नसोध्नुहोस्, मलाई पर्दैन। जम्मै जनतालाई थाहा छ त्यो भएको कुरो।
त्यो उठ्नेवाला छैन।
ज्योतिष चाहिँदैन क्या, ग्रह दशा केही हेर्नु पर्दैन। विगतमा भएको घटना तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, भोलि घटना थाहा छैन, त्यो अर्थै छैन।
ए भनेपछि विगतमा भएका कुनै पनि काण्डहरू न त गिरिबन्धु खुल्छ, न त भुटानी काण्ड खुल्छ, न त क्यान्टोनमेन्ट खुल्छ, न त सेरादरबार खुल्छ, कुनै खुल्दैन।
केही पनि गयो त्यो हो, त्यो खोल्नका तपाईँ हामीले सडकमा बसेर आवाज उठाउनु एकदम नितान्त जरुरी छ।
तर त्यसो भनिरहँदाखेरि
यिनीहरूले तिनीहरूको छलफलका निम्ति जाँदैनन्, यिनीहरू अग्रगामी कमाइका निम्ति छलफलका निम्ति जान्छन् भन्छन् हिजोको केसलाई। जस्तो प्रचण्ड भन्ने त्यो नानीबाबु दाहाल ओलीलाई भेट्न गएको, देउबाजीलाई नभए के अर्थ त, म तपाईँलाई सपोर्ट गर्छु, देव काङ्ग्रेसहरूबाट के फरक पर्छ, मलाई कतिवटा मन्त्रालय आउँछ भनेर भाग लिन गएको, न कि टिआरसी कुरा।
तर पतञ्जलि
टिआरसीका निम्ति गएको भनेर जनता झुक्याउनु परेन,
ए झुक्याएको मात्रै हो त्यो।
त्यति हो क्या।
ती
उही हो चुरोट खान मन लाएर बाथरुमभित्र छिर्या मलाई टोयलेट लाग्यो भनेर
जति पनि त्यो द्वन्द्वकालका पीडितहरू छन् तिनीहरूलाई देखाउनका लागि मात्रै गर्दैछु है भन्नका लागि, सहानुभूति लिनका लागि।
मात्र। चुरोट खाने मान्छेले बाथरुम छिरेको मलाई टोयलेट लाग्यो भनेर जान्छ, टोयलेट लाग्यो होइन तल तल लाग्यो हो। अहिलेको नानीबाबु दाहालले चाहे शेरबहादुरलाई भेटोस् चाहे ओलीलाई, ऊ टोयलेट छिरेको हो, तर टोयलेट लाएर छिर्या होइन, चुरोटको तल तल लाएर छिर्या।
तर पुराना ठुला घोटाला काण्डहरू खुल्दैनन् भनिरहँदाखेरि यति बेला पतञ्जलि जग्गा काण्डमा त माधव नेपाल अख्तियारले बयान लिएको छ नि।
त्यो त माधव नेपाल 10 सिटसहित एमालेमा फर्केन, ओलीलाई सरी भने फर्किन्छु भनिन्छ, सरी होइन तँ चाहिँ सरी भन् म तेरो मुद्दा फिर्ता लिन्छु भनेर उसलाई सरी भन्ने ठाउँ सिर्जना गर्न लाए।
ए गलाएको माधव कुमार नेपाललाई
त्यति हो। त्यो नुन, त्यो आलुमा नुन हाले हो कुहाउनलाई।
तर प्रतिशतको खेल भनेर भनिरहेका छन्। रासोपाले माधव नेपालमाथि
त शब्द त नेपाली शब्दकोशमा कति छन् नि उखान टुक्काले।
प्रतिशत होइन त्यो।
अब कस्तो कुरो, नेपाली शब्दकोशमा एउटा फटाहा मान्छे आयो, त्यो फटाहा मान्छे अप्ठ्यारोमा पऱ्यो। अब नेपाली उखानले बजारमा सबैले चित्त बुझ्ने गरी भन्न सक्छ होइन। उत्तौलो गाई बाघले खाई, दुध उम्ले पछाडि पोखिन्छ हो, त्यो भन्न पाइयो नि।
अनि
त्यही शब्द हो, मान्छे हाँस्छ, त्यो मान्छे त्यो फटाले फटाई गरेर गयो, अर्को पऱ्यो फटा उम्क्यो हो, चोर भागो अर्को पऱ्यो, अनि त्यस पछाडि गएर यही हो, चोरलाई चौतारो साधुलाई सुली भने यस्तै हो भन्छ।
तर
त्यहाँ पनि मान्छेले ताली पड्काउँछ।
अख्तियारको सक्रियता हेर्दाखेरि त काहीँ कतै माधव नेपाल जेल जाने त होइनन् भन्ने पनि प्रश्न
कहाँ जाँदैन, जेल जानलाई गरेकै होइन, त्यो गलाउनलाई गरे हो, चोख्याउनलाई पुरै।
चोख्याउनलाई गरे हो। तर
चोख्याउनु त के चोख्याउनु नि, अभियोगै नलाउने के चोख्याउनु। सो सिधै जति जाँड खाए पनि होलीवान जति खाए पनि बाहुनको छोरो नेपाल, माधव नेपाल जति होलीवान खाए पनि बाहुनै त हो नि।
जनताको प्रश्न छ यति बेला, प्रतिशोधको राजनीति कहिलेसम्म, रविमाथि प्रतिशोध, सीके राउत र जनमत पार्टी मिल्नै लाग्दाखेरि चाहिँ प्रधानमन्त्रीले नि खेल खेल्नुभयो भन्ने त्यहाँ पनि आरोप लागेको छ।
गु खायो नि गाई गाई हो छुकछुके।
हिजो मात्रै तपाईँको माधव कुमार नेपालमाथि पनि प्रतिशोधकै खेल भयो भनेर भनिन्छ। यो प्रतिशोधको राजनीतिले देखाउन खोजेको बाटो अथवा यो राजनीतिले लान खोजेको कतातिर हो त?
त्यो अब अहिलेको इतिहासले चाहिँ हिटलर प्रवृत्ति भन्छ होइन, हिटलर प्रवृत्ति भन्छ। म त हिटलर नै भन्दिनँ, म त नेपालको हो। खड्गप्रसाद गिरी भनेको हिरण्यकश्यप प्रवृत्तिको मान्छे हो,
ए
ऊ हिटलर प्रवृत्तिको नि होइन, हिरण्यकश्यप प्रवृत्तिको मान्छे हो।
कसरी?
ऊ उसको जय जयकार गाउँछ भने र उसको गुटको हो, उसको एमाले नै हो भने उसलाई सर्वस्व दिन्छ, अप्ठ्यारो परे ढ्वाक्कै छोपेर राख्छ, चाहे पानी ट्याङ्की पोखरेललाई होस्, चाहे आठाने पौडेललाई होस्, चाहे लबराईलाई होस्, चाहे यम अधिकारीलाई होस्, चाहे हेप्नी बासकोटालाई होस्, चाहे ठोक्नी बस्नेतलाई होस्, चाहे ओम्नी ढकाललाई होस्, चाहे जापानिज अधिकारलाई होस्, चाहे ऋषि पत्नीलाई होस्, जोसुकै आए पनि उसको पक्षमा गुण गाउने छ भने घाम थापालाई होस्, छोपेर राख्छ। उसका गल्तीहरू जम्मै आम माफीमा पर्छ। जब उसको विरोध गर्छ अनि गलत हुन थाल्छ हो। सूर्य थापा भन्ने व्यक्तिले सहकारीको एउटा प्रतिवेदन बनाउनु पाए पछाडि यसैले म आफ्नो इन्डिभिजुअल आइडेन्टिटी बनाउँछु भनेर झन्डै झन्डै 1100वटा युट्युब च्यानल र टेलिभिजनमा गएर 1100वटा अन्तर्वार्ता दियो, झन्डै 700वटा च्यानलमा पुगेर बिहानदेखि बेलुकासम्म फुर्सदै नलिकन एकै दिन होइन, मैले अहिलेसम्म 9वटा युट्युब च्यानललाई अन्तर्वार्ता दिएर रेकर्ड राखेको छु आफ्नो एकै दिनमा।
एक दिनमा
उसलाई जित्छु भनेर लायो, मैले भ्याएन, तर उसले 11वटासम्मलाई दिएको छ एकै दिन।
ओभरटेक गर्यो तपाईँलाई पनि।
हो, उसले त्यति गरेर त मैले 9वटासम्म दिएँ, भ्याए सकिनँ, त्यसको भन्दा बढी दिन्छु भनेर लाग्यो, भ्याइनँ मैले।
तर त्यसले पनि किन?
कि सुन्नुहोस्, किन थाहा छ? जहिले पनि ओलीको गुणगान गाउँदाखेरि हनुमानको हनुमान भइयो, कम्तीमा पुछार काटेर मान्छे जस्तो त देखियो न भनेर लागि परेको केटो सकेन। गोकुल बास्कोटाले बाउको गुणगान गाउनु जोडिदियो होइन, घरबाट निकाल्दैछ, अहिले सौतिनी आमाले पालेर राखेछिन्।
तर जुन प्रतिवेदन सूर्य थापाले बनाए त्यो त केवल रवि लामिछानेका लागि मात्रै जस्तो देखियो नि।
बनाएकै त्यसको लागि नि त। कस्तो कुरो गरे? त्यसको अन्तर्वार्तै सबैभन्दा लास्टमा दिउँसो 3 बजे 1 बजे छिराएर बेलुका 9 बजेसम्म सोधेको सोधै गरेर जसले 68 घन्टासम्म आफूले क्वेसन सोध्यो नि त्यसलाई 9 घन्टासम्म यिनीहरूले क्वेसन सोधे सोधै गरे। अनि त्यस पछाडि प्रतिवेदन फाइल सिद्धियो। अनि सहकारीको प्रतिवेदन बनाएको, सहकारीको छानबिन गरे, सहकारीको ऋण लाने मान्छेमाथि जम्मा 2 जनालाई कारवाही गरेको छ अहिलेसम्म सरकारले, होइन?
प्रतिवेदनले अचम्म
ट्र्याक
प्रतिवेदनले भन्छ सहकारी ठगी प्रकरणमा रवि लामिछाने संलग्न छैनन्, तर कारबाही गर्नु।
छैन। सहकारीको पैसा खाने सहकारीमाथिको कसैलाई कारवाही गरेको छैन र जम्मा 2 जना मान्छेलाई सहकारीको पैसा कम्पनीमा लिएर गएर कम्पनीको पैसा चलाउनेमा छानबिन गरेर जेल हालिएका व्यक्ति भने जम्मा 2 जना, होइन? ट्र्याक खोले छविले, होइन, पिच गरे रविले।
के लाग्छ तपाईँलाई, रवि सहकारी ठगी हुन्, ठग हुन् कि होइनन्?
सहकारीको पैसामा लिएर गएर गोर्खा मिडियामाथि रवि लामिछानेलाई चोखो छन् यिनीहरू दुधले नुहाएको हो भन्छ भने त्यो मूर्खाइ हो, त्यो भन्नु हुँदैन। किनभने त्यसको त्यो विषयमा छानबिन हुनैपर्छ, सत्य तथ्य बाहिर आउनै पर्छ। त्यो सहकारीको हकमा भन्ने हो भनेदेखि विद्यमान कानुन अनुसार रवि लामिछानेपट्टि बाटा हिँड्दाखेरि फर्केर नि हेर्नु हुँदैन।
सहकारीको मुद्दा लाग्ने मान्छे रवि लामिछाने हुँदै होइन।
अहिलेसम्म जसले सहकारीमा खातै खोलेको छैन, सहकारीमा खातै नखोलिकन चारवटा कुरा छ भने मात्रै अदालतले सफाइ दिए पनि म त्यो रवि लामिछानेलाई ठगै हो भनेर भन्छु। सफाइ दिए पनि, अदालतको सफाइ पछाडि त बलि नहुँदैन नि, त्यसमा पनि ठगै हो भनेर भन्छु मैले, होइन?
तपाईँको मतलब रवि लामिछाने ठग हुन् तर सहकारी ठग चाहिँ होइनन्।
सुन्नुहोस् सुन्नुहोस्, पाउनु पाउनु, तपाईँले क्वेसन सुन्नु भएन, पहिला प्रश्न बुझेर गर्नुहोस्, म दोहोऱ्याएर भन्छु त्यो, होइन? भोलि बिहान टिकट काटिदिन्छ नि, तपाईँले कुरो काट्नुभयो, होइन? यथार्थ नसुनिकन एमाले जनले त्यही लेखेर हालिदिन्छ, होइन? जसलाई रिस उठिन्छ त्यसले हाल्छ नि त टिकटक। तपाईँको सहकारीमा चारवटा कुरा मलाई देखायो भने रवि लामिछानेलाई अदालतले सफाइ दिए पनि म ठगै हो भन्छु। तर यो चारवटा कुरा भेटिएन भने यिनले 17 वर्ष जेल हाले पनि म रवि लामिछानेलाई ठग भन्दिनँ।
के हो चारवटा कुरा?
चारवटा कुरा, रवि लामिछानेको ऋण लिएको दिन खातामा पैसा आएको छैन उसको पर्सनल खातामा। गोर्खा मिडिया प्रणालीमा ऋण लिएर आएर गोर्खा मिडिया चलाउने भने पछाडि बोर्ड बैठक बस्दाखेरि बोर्डको निर्णय गर्ने बेला सिग्नेचर छ कि छैन। दोस्रो, तेस्रो, रवि लामिछानेले सहकारीमा पैसा लिएर आएको र किस्ता नतिरेको त्यो प्रत्यक्ष देखिन्छ कि देखिँदैन। तेस्रो, रवि लामिछानेले ऋण लिँदाखेरि पर्सनल ग्यारेन्टर बसिया छ कि छैन। यी चारवटा कागज छन् भने दोषी होइन भने पनि म पत्याउँदैन। यी चारवटा छैन भनेदेखि जति दोष लाए पनि म पत्याउँदैन, लाग्दैन कि।
तर यति बेला विश्लेषकहरूले भनिरहेका छन्
तपाईँ नेपालमा बस्नुभएछ होइन, तपाईँको विदेशमा अहिलेसम्म भिसा लागेको छैन हो, अनि तपाईँ बिना भिसा कुनै पनि देशमा छिर्न पाउनुहुन्न, अनि त्यो देशमा तपाईँमाथि अभियोजन लाग्यो भने अनि त्यो अभियोजन प्रुफ हुन्छ?
तर जनताले राखेको पैसा ल्याएर तलब बाँडेका त हुन् नि रवि लामिछानेले।
त्यो जनताले राखेको होस् कि कसले राखेको मतलब भएन, खाता भएको पैसा बाँडे हो त्यो। खाता पैसा कसरी आएछ त्यो सरकारको विषय होइन। तर म जिम्मेवार छैन भन्न चाहिँ पाइँदैन। पार्टनरसिपमा काम गरिसके पछाडि स्लिपिङ पार्टनरै किन नहोस्, स्लिपिङ पार्टनर भनेको आए बिहे जेसुकै गर मलाई कन्सटेन्ट नाफा देऊ भनेर, अथवा आएको नाफाको सेयर आफ्नो सेयर अनुसारको प्रफिट खान्छु भनेर कसैले लगानी गर्छ, तर म हेर्न भ्याउँदिनँ भनौँ भने पनि त्यो उसको कम्पनीबाट उसले कमाइ खाने भइसके पछाडि यो कम्पनीले गरेको कमी कमजोरीमा म भागीदार हुन्न भन्न पाउँदैन। उसको संलग्नता छ छैन, म स्लिपिङ पार्टनर भएको हुनाले संलग्न थिइनँ, म माथि बदमासी गरियो भनेर कानुनी उपचार उसले खोज्न पाउँछ। तर कम्पनीको सेयर होल्डर भइसके पछाडि त्यसका कमी कमजोरी जतिसुकै हुन् त्यसको दामाशाहीले सेयर बराबरको भागीदार हुन्छ।
तर रविसँगै जोडेर आउने पात्र जीबी राई आज पनि मलेसियामा छन् भनेर समाचारहरू आएका छन्। हिजो रवि लामिछानेले नै जीबीलाई जोगाए गृहमन्त्री हुँदा भनेर पटक पटक आरोप लगाउने काङ्ग्रेसका सांसदहरू नै यति बेला गृह मन्त्रालयमा छन्, गृहमन्त्री छन्।
यिनका गफ यो गफ नसुन्नु, यी हावा गफहरू जम्मै। पैसा जीबी राईले आफू बाँच्न पुग्ने पैसा होइन, सबै यिनै डाकाहरूले खाइदिए पछाडि बाध्य भएर भागेको हो। शेरचन्द ओलीहरूले मस्त पैसा खाएका छन्। गोर्खा मिडिया प्रणालीमा रविसँग मिल्दाखेरि पनि केटो डुबेकै हो। अब यहाँ बसेर मेरो भविष्य छैन, मैले कमाएर तिर्न सक्ने पैसा मैले ऋण खाएको छैन भन्ने भए पछाडि भागी गएको केटो हो।
ए जीबी राईको पैसा रविले भन्दा बढी काङ्ग्रेस एमाले खाएका छन्।
जब नखाएदेखि संरक्षण गरेर राख्छन् अनि भागेको हो। त्यो सबै पैसा केटाले खाएको छैन। अनि केटोलाई ल्याउने बित्तिकै यी खानेहरूको आफ्नो बर्बाद नखलबलिन्छ। त्यसकारण यिनीहरू जनतालाई देखाउनलाई नल्याइ हुन्छ भन्छन्। भित्र गए पछाडि यति त बोल्नु पर्यो नि होइन, नत्र मारिहाल्छन्, ढुङ्गाले हानिहाल्छन् भन्ने मात्रै हो। जीबी राई यिनीहरूले ल्याउँदैनन्। आजसम्म मैले पहिल्यैदेखि भनेको छु होइन, जीबी राई जहाँ गएर बस्या छ त्यो देशले पठाउँदैन। जीबी राई जहाँ छ त्यहाँ गएर यिनीहरूले ल्याउँदैनन्। जीबी राई आउँछु भने पनि यिनले आउन दिँदैनन्।
सरकारले चाह्यो भने त ल्याउन नसक्ने हुन्छ र भने।
आउँछु भन्यो भने त ल्याउन दिँदैनन्, सरकारले चाहे ल्याउँछ अरे। जीबी राई आफै आउँछु भने पनि आउन दिँदैनन्। अब अगाडिको कुरै छोडिदिनुहोस् न, किनभने त्यो आए पछाडि यिनले खाएको पैसाको पर्दाफास हुन्छ।
तर अलिकति थोरै जिम्मेवारी त रवि लामिछानेले पनि लिनु पर्ला नि।
एक
ऊ 5 महिना गृहमन्त्री हुँदाखेरि के हेरेर बसे?
अनि कसरी लिएर आउँछन् भने जम्मैले सबैले खाइरहेछन् भने पछाडि जीबी राईको पैसा नआउँदा फाइदा छ त किन चाहियो भने
होइन, जीबी राई फर्किएर आएर जिम्मेवारी मैले पैसा लिएको हो, जिम्मेवार म हो भनिदियो भने त रवि लामिछाने चोखिने बाटो।
पाइँदैन। त्यस्ता कुरा हुन्छन्। त्यो त अस्ति मुद्दा हाल्ने मान्छेले फेसबुकमा लेखा जस्तो मेरो संलग्न छैन लेखा जस्तो। संलग्न नहुने अदालतमा गएर यो मेरो कृत्य किन गरे भनेर निवेदन दिने बित्तिकै कोल्याप्स भइहाल्यो नि। अदालतमा प्रमाण चाहिन्छ, प्रमाण त्यहाँ पेस हुनुपर्छ। अदालतले गलत गरेको भन्ने थाहा छ, न्यायाधीश आफैले देखेको छ। मुद्दा नहालेसम्म उसलाई कठाघरमा ल्याइन्न, कठाघरमा नल्याएसम्म न्यायाधीशले बोल्न पाइन्न। प्रक्रिया छ नि त, मुद्दै परेन अदालत के को डिसिजन गर्ने, बाटो हिँड्दा हिँड्दा के गर्ने
तर निवेदन दिने मान्छेले त मैले दिएको निवेदन नै प्रहरीले चाहिँ
हो? त्यो गलत भन्ने मान्छेले अदालतमा गएर त्यो निवेदनमा जो सही छ, जुन निवेदन मैले दिएको त्यो मेरो होइन भनेर अदालतमा उसले लिखित प्रमाण के रूपमा निवेदन पेस गरिदियो अथवा जाहेरी दिइदियो भने अदालतको सुनवाईको विषयमा त्यो छलफलको विषयमा रह्यो, न कि सामाजिक सञ्जालमा बोलेको कुरो।
स्ट्याटस मात्रै लेखेर हुँदैन।
त्यो कहाँ सामाजिक सञ्जालमा स्टार्ट कसले लेख्यो कसले लेख्यो नि,
तर यहाँ त सामाजिक सञ्जालको स्ट्याटसले नै त सामाजिक
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? यतिसम्म बुझ्नुहोस्, प्रहरीमा गएर प्रहरीसँग तपाईँले साबिती बयान दिनुभयो, त्यो साबित बयान सहितको देशको विद्यमान कानुन बमोजिम मुद्दा लिएर प्रहरी सरकारी वकिल अदालत गयो। अदालतमा न्यायाधीशको अगाडि, न्यायालयको कर्मचारीको अगाडि होइन बकपत्र गर्दा त्यहाँ बयान दिँदा मलाई करकापमा पारियो भनेर लेखियो भने नि, भनियो भने जब करकापमा पारिन्छ त्यसपछि त्यो करकाप भने पछाडि पहिला दिए बयान जम्मै झुटो, अदालतमा दिए करकाप, करकापमा बयान लिन पाइँदैन, क्यान्सल हो त्यो, उहाँको सक्यो। मलाई बलात्कार गरो भनेर जबरजस्ती करणी गर्यो र मेरो यो छ प्रमाण भनेर प्रहरीमा उजुर दियो। उजुर दिइसके पछाडि प्रहरीले अभियुक्त समात्यो, लिएर आयो, मुद्दा बनायो, उसलाई मुद्दा चलायो, लिएर गएर मुद्दा दर्ता गरिदियो। न्यायालयमा लिएर गइसके पछाडि मुद्दा सुरु हुन्छ नि, त्यहाँ गएर बलात्कार भएकी महिलाले होइन मलाई करकापमा पारी बलात्कार गरो भन्न लगाइयो, मैले भनिदिए पछाडि ए करकापमा गर्ने, करकापमा गर्न पाइँदैन, यसलाई उसलाई बडा इज्जत छोडिदिनुहोस्, सिद्धियो मुद्दा भने पछाडि यस्ता बोलीको अर्थ रहन्छ।
तर सामाजिक सञ्जालको एउटा स्ट्याटसले डराउँछ हाम्रो सरकार, मेयरले लेखेको एउटा स्ट्याटसले डराउँछ हाम्रो सरकार।
त्यो यस्तो छ नि त, सामाजिक सञ्जालको मेयरको स्ट्याटस र अदालतमा दिने लेख्नेको स्ट्याटस फरक हो।
तर स्ट्याटसको
मेयरको स्ट्याटस पोलिटिकल्ली हो, त्यो शब्दले गर्दाखेरि जस्तो हामीलाई के भयो, ललिता निवासको जग्गाहरू हामीलाई त त्यो त पहिल्यै थाहा थियो, तर गिरिबन्धुको जग्गा हामीलाई पहिल्यै थाहा थियो, कम्बोडियाको पैसा हामीलाई पहिला थाहा थिएन हो। जुन दिन कम्बोडियाको पैसाको भारतीय सूचनाहरूबाट र दुर्गा प्रसाईले फोटोसहित लिएर आएर प्रकाशित गरे नि, त्यस पछाडि हामीले त्यसको बारेमा अध्ययन गऱ्यौँ, थप त्यहाँबाट डाटा निकालेर अध्ययन गर्ने होइन, हाम्रो के टङ्कदालहरूको दुईवटा अध्ययन गरे पछाडि हामीले ओपिनियन ठ्याक्क बनायौँ। यसमा खड्गेगिरीको 32 अरब रुपियाँ कम्बोडियामा छ भन्नलाई हामी कन्फिडेन्स भन्न सक्यौँ। छ कि छैन पत्ता लगाउने काम सरकारले छानबिन गर्ने, अदालतले ठहर गर्ने हो। तर हामी पोलिटिकल्ली आवाज उठाउने मान्छेहरूले ए खड्गे त्यो 32 अरब कहाँको सोध्दैन, हामीले सोध्दैन।
जनताले त सोध्न पायो।
अस्ति तपाईँको त्यो शेरबहादुर भन्ने एउटा छ नि, डडेलधुराको व्हाइट बडीमा घुस खाने मान्छे, त्यो व्हाइट बडी देउवाले के भन्यो चुनाव अगाडि, कम्युनिस्टहरू मिलेर सत्तामा पुगे जिते भने बोल्न पाइँदैन भन्यो। अनि अहिले त्यही सेरेकोले बनाइदिएको ए बाउ त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए भनेर एक बुँदे सहमतिमा बनाएको खड्ग प्रसाद गिरीले अनावश्यक मान्छेलाई मुद्दा चलाएर लिएर गएर थुनामा राख्दाखेरि यो प्रजातन्त्र कि हनन भयो भनेर बोलो बोलो
छानबिन समिति त बनेन।
बन्दैन भनेर भन्यो। अनि त्यो यतिसम्म भन्यो कि त्यो अर्को एउटा जिब्रो थोत्नु पर्ने छ नि, त्यो एमालेको अर्को भ्रष्टाचारी होइन, भ्रष्टाचारको भागीदार, त्यो भागीदारले के भन्यो भनेदेखि त्यो जिब्रो थोत्नुपर्छ भन्ने भागीदारले त्यो राजा ल्याउनुपर्छ भनेर आन्दोलन गर्नेलाई शहीद घोषणा गरिँदैन रे।
काङ्ग्रेसकै गृहमन्त्री छन्, काङ्ग्रेसकै गृहमन्त्रीले भनिदिनु भयो।
यी कुकुरहरूले भ्रष्टाचार गर्न निम्ति मारेका मान्छे चाहिँ शहीद, ती पटमूर्खहरूलाई चाहिँ म शहीद भन्छु? ती हिजो मरेका यी कुकुरहरूलाई सत्तामा पुर्याउन निम्ति मरेका ती ल्वादेहरू, ती वायातहरू, ती राष्ट्रका बोझहरू, तिनलाई शहीद चाहिँ कसरी भनिन्छ?
काङ्ग्रेसले हिजो मात्रै काङ्ग्रेसको उपसभापतिले भन्नुभएको छ राजसंस्था भनेको मरेको बाघ हो, मरेको सिनुलाई काँधमा बोकेर हिँड्यो भने काँध पनि गनाउँछ भनेर।
तिनका यी चाहिँ जिउँदा रे, यी भ्रष्टाचारी वैधानिक सामन्तवादीहरू हो।
तपाईँहरू काँध के अरे
बरु इन्डियाको सामन्त गोयल, जन्मको नाम सामन्त, त्यसलाई सामन्त होइन, ए सामन्त भनेर बोलाउन सकिन्छ, सामन्तीसँग मेरो भेटघाट भयो भन्न सकिन्छ। तर खड्गे गिरी, व्हाइट बडी देउबा, नानीबाउ दाहाल जस्ता सामन्तीहरूलाई, यी नरपिचासहरूलाई मान्छे भनिन्छ? यी सामन्तीहरू वैधानिक सामन्ती यी होइनन्। यीभन्दा अरू सामन्त कोही छ विश्वमा?
हाम्रो शीर्ष दलका नेताहरू
यी वैधानिक सामन्तीहरू हुन्।
नेता होइनन्।
कहाँको नेता हुन्छन् यिनीहरू? यी शैतानहरू हुन्। यिनीहरू यो कि कालदेवीको आत्मा, कि हिरण्यकश्यपको, कि रावणको, कि जरासन्धको, कि तपाईँको होइन यस्ता ती छन् नि मयदानवको, महिषासुरको, यिनका अंश हुन् यी
तर जसरी विरोध देखिएको छ नि, ठुला शीर्ष तीन दलका नेताहरूले नयाँ आएका पार्टीहरू, नयाँ उदाउन लागेका व्यक्तिहरू, केही गर्छौँ भन्ने व्यक्तिहरूलाई गरेको विरोध हेर्दाखेरि यिनीहरूले अब नयाँलाई आउनै नदिने बाटो कतै बनाउने त होइनन्।
हो। त्यही छेक्न लाग्या भएर यिनलाई वैधानिक सामन्तवादी भने मैले।
तर जनताले त त्यो देखेका छैनन्। जनता त घन्टी बजाउँदै आउन तयार छन्, लौरो टेक्दै आउन तयार छन्।
यिनीहरूले जनताको नाममा कर, सुन्नुहोस्, जनताको नाममा कर थुपारेर मूल्य अभिवृद्धि गरेर जति कमाए नि खान नपुर्याउने बनाएर जनता शोषण गरेको हुनाले यिनलाई भनेको मैले वैधानिक सामन्तवादी। यिनीहरूले भ्रष्टाचार गर्नका निम्ति झगडा, भ्रष्टाचारको भागमा झगडा र संरक्षण हुनका लागि तगडा भएर बस्ने भएको हुनाले यिनलाई वैधानिक सामन्तवाद भने। अहिले 100 करोडको गभर्नर कसले खाने भनेर झगडा, सत्तै छोड्ने गरी, अनि त्यस पछाडि गएर त्यो हिजो रवि लामिछानेले शरणार्थी राणा समाउँछ अरे भने पछाडि तँलाई मात्र हो र मलाई मात्र हो र तँलाई नि पर्छ नि, अप्ठ्यारो पर्छ भने पछाडि राति चपली हाइटमा गएर सम्झौता गरेर ए बाबु त प्रधानमन्त्री खाइदे, भाउजू जोगाइदे, तर म मिलेर ढकनझाप सरकार बनाऊ भनेर यो ढकनझाप सरकार बनाएको होइन।
हिजो मात्रै प्रश्न उठेको छ संसदबाटै 9 महिनासम्म गिरिवन के अरे भुटान शरणार्थीको फाइल कहाँ पुग्यो, किन खुलेन भनेर।
फाइल मुनि छ, यो सरकार ढकन छाप हो, किन खुलेन भन्नु? त्यही छोप्नुलाई खोले सरकार
अनुसन्धानको प्रगति विवरण त जनतालाई देखाउनु पर्यो।
पर्दैन। अहिले यो सरकार आए पछाडि सबैभन्दा खुसी हुने भने जसले भ्रष्टाचार गरेका छन् यो सरकार छन्जेल हामी सुरक्षित छौँ, तिनको लागि खुसीको कुरो हो।
ए रवि जेलमा गएसँगै भुटानी काण्डको फाइल टेबल मुनि गयो।
जनता रविको जेलसँग अप्ठ्यारो पर्न, फाइललाई ढकन छाप गर्नलाई रविले यसलाई सब रविको हुँदाखेरि रविले हामीले बिगारे हो, त्यसलाई रविलाई बिगारे चाहिँ हामीले हो।
कसरी?
ठुलो माछो झ्याप्पै समाउँछ, राणा अब 7 दिन जेल जाने, रविले गर्छ गर्छ भनेर उचाल्थ्यौ हो क्यारे भन्नानो केटाले गएर भेन पठाइदिइहाल्यो, बेलुका रवि नै उचालिदियो। अनि
फेरि गृहमन्त्री हुँदा त फाइल फाइल भनेर पनि कर।
फाइल फाइल भनेर हामीले त फाइलले समाउँछ भन्थ्यौँ, हामीले भनेको कुरो हो क्यारे भन्ठानेर लैलैमा लाएर गरिहाले। सोच विचार पुरा आएन, राजनीतिक सोच विचार लिएर गएर होइन अर्काले पछाडिहाल्यो नि।
1 किलो माछाको कुरा गर्नुभएको थियो तपाईँले त, 1 किलो माछा रविले समायो भने सरकार टिक्छ भन्नुभएको थियो।
सरकार ठिक छ, मैले त्यही भने हो।
तर 1 किलो होइन, एउटा पनि भ्याएन।
कहाँबाट भ्याउनु नि माछो चिप्लो। मैले त अझ त्यतिखेर उताबाट मेरो बाहिरबाट छोरी आउँदै थिइन्, मैले त्यो ग्रिपर भएको हुन्छ नि त्यो समाउँदाखेरिलाई खस्रो बन्ने पन्जा एक जोर लिएर आइदिनु भनेको थिएँ मैले।
ए माछा समाउन
रविलाई दिनु पऱ्यो, रविलाई माछा समाउनु सजिलो हुन्छ भनेर जम्मै माछा चिप्ले चिप्ले अनि
पन्जा आउनु नपुगी सरकार ढल्यो।
पन्जा आइपुग्नुभन्दा अगाडि नि माछा सिकारी कुदिया सिकार हो गया।
अब के लाग्छ तपाईँलाई, रवि लामिछानेका 5वटा मुद्दा छन् र सर्वोच्चमा पनि मुद्दा छ यति बेला। सर्वोच्चको फैसला आएसँगै यदि सर्वोच्चले रवि लामिछानेलाई थुनामा नराख्नु भनेर आदेश दियो भने 5वटै जिल्लाका मुद्दाहरू चाहिँ कमजोर बन्छन्, रवि लामिछानेको पक्षमा बन्छन्।
बोल्न मिल्दैन, गराउनु मिल्दैन, अदालतमा विचाराधीन मुद्दामा जथाभावी नगर्नु भन्छन् होइन। राजनीतिक रूपमा मैले भने हो, यो सरकार ढलेन भने, काङ्ग्रेस एमालेको सत्ता रहेन भने रविले जित्दैन। रविले खाने काम गर्नु पर्दैन, पेटभरि खान पाइन्छ होइन। हल्ला गर्नु पर्दैन, अध्ययन गरे हुन्छ। हल्ला गर्नु पर्दैन रवि, अध्ययन गरे हुन्छ। काम गर्नु पर्दैन, पेटभरि खान पाइन्छ होइन। रविको लागि सबैभन्दा उपयुक्त ठाउँ। सरकार यदि गिर्यो भने यिनीहरू बिचमा गडबड पऱ्यो भनेदेखि शेरबहादुरसँग 40% आश गर्नु, खड्गे गिरीसँग 60% आश गरे हुन्छ। खड्गे आफैले झिकेर ल्याउँछ रविलाई, पुग्दैन गणित।
ए सरकार ढलमलाउने बित्तिकै रवि लामिछाने
रविलाई खड्गेले झिकेर लिएर आउँछ आफै गएर। त्यो अस्ति नै रोस्टरमा पठाउने बेला डोर्याउनु गएको थियो नि, ताते ताते ए बाबु ताते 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 भन्नु गएको थियो नि। त्यो धने गुरुङ छ नि होइन, धने गुरुङ, त्यो धने गुरुङले अम्लो ठडाएका दिन अनि यो टाइमरी खतिवडाले उब्रिया बेला होइन, त्योभन्दा बढी गर्छ।
तर तर आरोप ए के अरे टाइम हरि कतिवटा
यो चाहिँ टाइमरी खतिवडा र धने गुरुङ व्यापक उब्रिया थियो नि सदना, याद छ नि तपाईँलाई होइन?
हो
त्यो बेलाभन्दा बढी गर्छ खड्गे गिरीले। बाबु जे हुनुभएको मलाई माफ गर्दै बाबु, मलाई माफ गर्दै भनेर गोडा ढोगेर भने पनि ल्याउँछ।
तर रवि बनाउनमा पनि अहिलेका सम्माननीय प्रधानमन्त्रीको हात छ, सिद्ध्याउनमा पनि उहाँकै हात छ भनेर भनिन्छ।
त्यो नबनाइ सिद्ध्याउनै सकिँदैन, नबनाए घर भत्किया तपाईँलाई थाहा छ, बिहार नै बनाएको हो त्यो, त्यो बुझ्दैन रविले भने के गर्नु त? मैले पोरै भनेको थियो त त्यसलाई, त आइतबारले गरी खाँदैनस् भनेर भने होइन मैले सत्ता जाँदा थिएँ नि। खड्गे गिरीले बनाउने भनेको भत्काउनुलाई हो, बिगार्ने भत्काउनुलाई, नबनाए भत्किन्छ, नभएको चिज नबनाए चिज बिग्रिन्छ।
तर यति बेला विश्लेषण
अहिले त्यो रघुजी पन्तलाई लिएर गएर शिक्षा मन्त्रालयमा लागेको छ नि, त्यो पेन्डुलम बनाउनु लगायो हो त्यो
तर यति बेला राज संस्थाको मुद्दा चर्चामा छ भनिन्छ। राज संस्था ल्याउन सक्ने दुईजना पात्र हुन्, एकजना रवि लामिछाने, एकजना दुर्गा प्रसाई, दुइटै जेलमा छन्। अब राज संस्था नआउने पक्का पक्की भएको हो।
होइन। यिनीहरू भित्र बस्दाखेरि शक्ति सञ्चित हुन्छ। त्यसकारण तपाईँले भनेको कुरो सही हो। यतिखेर प्रत्यक्ष होइन सतहमा देखिएका दुईवटा शक्ति, सडकमा भिड ल्याउन सक्ने शक्ति भनेको कि त रवि लामिछाने नै हो होइन, कि त दुर्गा प्रसाई नै हो होइन। त्यहाँभन्दा अरू व्यक्तिहरूलाई यी 7 जना राखेर त्यो कोठे बैठक गरेर अनि त्यस पछाडि गएर त्यो चिया खाजा खाएर चर्को स्वरले एक्लै आएर युट्युबमा अन्तर्वार्ता दिएर राजा आउनेवाला छैन। त राजालाई ल्याउन सक्दैनन्,
तर रवि जेलमै छन्, दुर्गा प्रसाई पनि अब जेलभित्रै जाने तयारीमा छन्।
परेन, गए भने आउँदैनन्। तपाईँलाई के टाउको दुखाइ भयो र?
ए, अब दुर्गा प्रसाई पनि जेल गए, रवि राजा आउँदैन।
गयो भने आउँदैनन्। नआयो के अन्त? म आफै चुनाव लडे, 100 भोट नै आएन त, बस्नुपर्छ। घरकै जमाइले भोट दिएनन्, घरको परिवारको सदस्यले हालेन। के गर्नु अब परिवारसँग रिसाएर हिँड्नु
राजा सडकमा आउनु पर्यो नि त।
होइन? के राजा खानु पर्यो कि आफै आउनु पऱ्यो, ल्याइदिने मान्छे गतिलो खोज्नु पऱ्यो, ल्याउने हो भने गतिलो मान्छे खोज्नुपर्छ, होइन भने अब राजेन्द्र ओलीले राजा ल्याउँछ भनेर भात खुवाउनु पर्छ? कहिले लिएर आउला राजेन्द्र ओलीले राजा?
तर मान्छे देखियो तिनवटा राप्रपा, राप्रपा नेपाल, अर्को केशरबहादुर विष्टको संयुक्त जनआन्दोलन समितिको सबैको मान्छे हेर्दाखेरि पनि 1000 जना थिए।
उयो हो क्या, मैले भेट्ने बित्तिकै होइन हाम्रो सम्बन्ध पनि राम्रो छ। विष्णु नेउपाने जगदम्बा टावर, नेउपाने टावरका साउजी, अब मेरो दाइ हो, म दाइ भन्छु होइन, मलाई भाइकै व्यवहार गर्छन्। बालकिन नेउपाने वकिल साहब हो, म दाइ भन्छु, मलाई भाइ भन्छन् होइन। त्यो हाम्रो के गोपीलाल नेउपाने अर्थविद, दाइ के छ मलाई यो बारेमा अलिकति सल्लाह दिनु न, सल्लाह दिन्छन्, बाबु यसरी भन्, तैँले बोले गल्ती यहाँनिर बोल्दाखेरि अलि गाह्रो भयो नि बाबु, त्यो अलि अप्ठ्यारो पर्ला, यसलाई सच्या भनेर सल्लाह दिन्छन्। शिरोधारी मेरो दाइ हुन् होइन। अनि सुनिल शर्मा, पहिला शर्मा भनेर देखाएको थिएँ, उनले शर्मा लेखाएर छन् नेउपानेबाट, मलाई मेरै भाइ जस्तो लाग्छ। कोही झापाका, कोही मोरङका, कोही बुटवलतिरका, कोही काभ्रेका, कोही कहाँका, जहाँसुकै होस् नेउपाने भन्ने बित्तिकै मेरो दाजुभाइ जस्तो लाग्छ हो। भने यो थर देख्ने बित्तिकै राजावादी भनेर थर लेखेर म राजा ल्याउँछु भन्ने बित्तिकै त्यो साउदर हुन्छ, एजेन्डा पो त्यो बोल्छ त। खड्ग त्यो राय प्रकाश चन्द्र लोहनी म सम्मान गर्छु, यो राज्यलाई जरुरत मान्छे हो, जरुरत मान्छे हो होइन।
केशरबहादुर विष्ट पनि नैतिकवान मान्छे हुन् नि।
सुन्नुहोस् होइन, केशरबहादुर विष्ट होइन, उनलाई हामीलाई भ्रष्टाचारी भनेर ब्लेम लगाउने गर्ने ठाउँ छैन, छैन नि होइन। अब कमल थापा राजाकै मुद्दा बोकेको बोकै चारजना भए पनि उफ्रेर त्यो 65को गणतन्त्र आउँदा दिन कामेरै भए पनि सदनभित्र यो निर्णयको हामी विरोध गर्छौँ भनेर भन्ने कमल थापाको टिम हो नि त चारजना होइन हो। अनि राप्रपा सूर्यबहादुर थापाको, लोकेन्द्रबहादुर चौङको यी जतिवटा छन् नि, यी सबै मान्छेहरू छन्, यी राजा ल्याउने होइनन्, यी राजा ल्याउनुपर्छ भन्ने सिद्धान्तका साथ जसरी कम्युनिस्टहरूले हाम्रो लक्ष्य भनेको समाजवाद हो, के समाजवाद होइन, साम्यवाद हो, समाजवाद हाम्रो भर्याङ हो भन्छन् नि। समाजवाद साम्यवाद चाहिँ कहिले आउँछ भन्दाखेरि लागोस् न 200-300 वर्ष, म आफै ल्याइदिन्छु भन्ने खालेहरू छन् यहाँ सडकका हो। हो त्यस्तै यिनीहरूले राजा ल्याउनुपर्छ। यहाँ 17 पुस्ता राजा बित्छ, यिनीहरूको पार्टीले राजा ल्याउनुपर्छ भन्न छोड्दैनन्।
साम्यवाद त सम्माननीय प्रधानमन्त्री केपी ओलीले ल्याइहाल्नुहुन्छ नि, अब 15 वर्ष एमालेको नेतृत्वमा रहनुहुन्छ।
अहिले त्यो त पर्दैन, खड्गेगिरीलाई होइन हिटिङ थेरापी दिन सकिएन भने खड्गेगिरीले 2092सम्ममा यो देशमा समाजवादी लिएर आइहाल्छ नि, ग्यारेन्टीका साथ।
तर
यसलाई सत्ता राख्नुपर्छ, ग्यारेन्टी आउँछ समाजवाद। किनभने अबको 10 वर्षमा 90% जनता टाट पल्टिन्छ, घर घडेरी केही पनि हुँदैन। अब जब देशभरि सर्वहारा हुन्छन् नि, अनि कम्युनिस्ट व्यवस्था आइहाल्यो नि, दाल भात तरकारी जिउदन सरकारी।
तर जसरी राजा ल्याउन सक्ने पात्र दुईजना भनिरहँदाखेरि दुर्गा प्रसाई स्पष्ट लिङ्ग छुट्याएरै आएका छन्, राजाकै पक्षमा, लोकतन्त्रकै पक्षमा आएका छन् भने रवि लामिछानेको लिङ्ग अहिलेसम्म पनि खुलस्त हुन सकेको छैन। अस्ति देखाउने छनक देखाएका थिए, पसिहाले भित्र।
त्यो त मैले त्यतिखेरै भनेको छु नि, रवि लामिछानेको लिङ्ग नछुटेकै हो। तिनकुने काण्डमा राजावादी आन्दोलनलाई दुईजना व्यक्ति मरे पछाडि त्यो अलिकति विवादास्पद भयो। त्यो विवादास्पद थिएन भने रवि लामिछाने स्त्रीलिङ्गी अर्थात् राजावादी, त्यो विवाद आएको हुनाले भोलिपल्ट गए पछाडि मुद्दा फिर्ता लिइदिन्छु त राजावादी किताबमा नजा है भनेर शेरचन्द्र ओलीको समूहले उसलाई होइन भन्यो। भने पछाडि उसले शुक्रबार कार्यक्रम राखे, के आइतबारै कार्यक्रम राख्यो, आइतबारले सोमबार राखे, आइतबार यो सम्झौता भयो।
शनिबार कार्यक्रम राखे।
अनि सोमबार कार्यक्रम राखेर अनिखेर लोकतन्त्रका रक्षाका निम्ति भनेर उसले अहिलेको लोकतन्त्र मान्छु, गणतन्त्र मान्छु, राजा मान्दिनँ भनेर रवि लामिछानेले राजासँग जाने होइन, यही संविधान अन्तर्गत आएको हुनाले हामी गणतन्त्रको वास्तवमा गणतन्त्र वास्तवमा लोकतन्त्रको रक्षा रासोपाले गर्छ भनेर बोल्यो। अनि त्यो दिन उसको भाले लिङ्ग आयो, हो लिङ्ग भाले भयो। तर भाले भएको 6 दिन पनि टिकिँदैन, शुक्रबार बेलुका त भालेको लिङ्ग काटिदिइहाले, भालेको लिङ्ग काट्दै नि त उसले देखाइदिन्थ्यो नि लिङ्ग, हो।
नपुंसक बनाइहाले।
अब नपुंसक बनाए। अब फेरि अब हाम्रो सन्तोष पन्तको छोरीको जस्तो स्त्रीलिङ्गी बन्ने कि पुल्लिङ्गी बन्ने, अब रविको छनौटो अलिकति खर्च लाग्छ।
जेलभित्रैबाट राजा बोक्ने सम्भावना रहन्छ कि रहँदैन?
यिनीहरूले जति पेलो त्यति विपक्षमा गइहाल्छ नि। त्यो शत्रुको शत्रु पनि मित्र हुन्छ,
तर राजसभाका कार्यकर्ता घन्टी बजाउँदै बजाउँदै राजाको पक्षमा सडकमा आए भने त
आउँछन्। अहिले त शेरचन्द्र ओलीले जसलाई दुःख दियो त्यसले त गणतन्त्र मुर्दाबाद भनिहाल्छ नि। अस्ति हाम्रो रेशम चौधरी समाउने बित्तिकै तराईवादी दल गणतन्त्रको रक्षक होइन, नानीबाउ दाहालले लिएर आएर बैठकमा राखेर गणतन्त्रवादी शक्तिहरू एक ठाउँ हुने भनेर उपेन्द्र यादव, सीके राउतहरू जम्मैले राखेर बैठक गरे होइन नानीबाउ दाहालले भक्काको पैसा तिरेर आएर।
12 जना संसदले सरकार हल्लाए।
अनि त्यस पछाडि गयो त्यो समूहमा बस्यो। अनि अस्ति रेशम चौधरी समातिने बित्तिकै होइन अनि ती नारा लगाइहाल्यो नि, गणतन्त्र मुर्दाबाद मुर्दाबाद। अनि उतिखेरै ए लेख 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 त्यसलाई जोड्दै भने पछाडि फोकड्या 5 घन्टा तनावमा बस्यो होइन रेशम चौधरी। उतिखेरै अदालतबाट निर्णय आयो होइन, त्यसलाई नथुन्नु नथुनाउनु।
आज हेर्नु त बाध्य बनाए गृहमन्त्रीले संसदबाट जवाफ दिँदै हुनुहुन्छ रेशम चौधरी पक्राउ परेको विषयमा।
अनि त्यो त न्यून भिजिबिलिटीले के बोल्छ त्यसो चासो नराख्नुहोस्। त्यो जाहिर पचाउने भयो, एउटा कर्मकाण्ड गर्ने भयो त्यसले, त्यति हो। त्यसको कुरा नगर्नु। त्यो न्यून भिजिबिलिटी के छ त्यसको? अहिलेसम्मको सबैभन्दा अकर्मण्य गृहमन्त्री भनेकै त्यही न्यून भिजिबिलिटी हो।
गृहमन्त्री बन्न सक्ने क्षमता रहेन सर,
लाजको पसारै रहेछ त्यो।
तर स्वागत नेपालले त अस्ति कानुन,
त्यो घरको गृह मन्त्रालय पनि श्रीमतीलाई बुझाउनु पर्ने मान्छे रहेछ त्यो।
तर फेरि कानुनमा ब्याचलर गरेको मास्टर गरेको मान्छे भनिन्छ,
आए झट्दिन कसले पढ्या भरा जमैले हुन्छ,
पढेर
गीता पढ्ने मान्छेहरूले भन्छन् नि होइन, विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर भन्छ क्या। दुष्कर्महरूको अन्त्य गरेर धर्म स्थापना गर्नलाई म होइन युग युगमा जन्म लिन्छु। जब जब त्यो धर्म अपराधहरू बढ्दै जान्छ तब धर्मको रक्षा गर्नलाई म आफै आउँछु है भनेर श्रीकृष्णले अर्जुनलाई भने।
भनेर श्रीकृष्णले भन्नुभएको।
अहिले त गीतामा लेखेको छ, अहिले पढ्ने बाहुन त्यही भन्छ सम्भवामी युगे युगे भनेर। सम्भवामी युगे मैले भन्ने म युगमा आउने हो र बल्ल यही युगमा आएको हो, मलाई त आएन अर्को।
भनेपछि अहिलेसम्मको यो सरकारको 9 महिनाको कार्यकाल हेर्दा सरकार कति सफल?
एकदम सफल छ, फिट एन्ड फाइन।
कुन मानेमा? कुन मानेमा?
यो सरकार बनेको ढकनछाप, यसले भ्रष्टाचारको फाइलहरूलाई सुरक्षित राख्नु थियो, बाहिर जान दिनु हुँदैन थियो। यसले इमान्दारीपूर्वक ती ढकनछाप ती भ्रष्टाचारका फाइलहरूलाई ट्याक्क प्याक गरेर राखेको छ। यो सरकारको उद्देश्य नयाँ आउनेहरूलाई टाउको उठाउन नदिने थियो, यसले खोजी खोजी समातेर थुनेको छ, नयाँलाई अगाडि बढ्न दिएको छैन, त्यसकारण यो सफल छ। यो सरकारको मुख्य दायित्व भनेको भाउजू जोगाउन पर्ने थियो शरणार्थी राणालाई। अहिलेसम्म इमान्दारीपूर्वक गृह मन्त्रालयको पछाडिको हो बिल्डिङको दोस्रो त पहिलो तलामा सर्लक्क राखेर सुरक्षित राखेको छ। अनि ढक्कन छाप सरकार बनाएर ससुरा बुहारीले क्याबिनेट सञ्चालन गरेका छन्। अहिलेसम्म पनि यो क्याबिनेट ससुरा बुहारीको निर्देशनमा मात्रै चल्छ।
भने पछाडि जुन उद्देश्यका लागि यो सरकार गठन भएको हो त्यो उद्देश्य इमान्दारीपूर्वक अहिले 9 महिनासम्म दायाँ बायाँ उल्टे कोल्टे नभइकन कन्टिन्यू अगाडि बढेको छ। त्यसकारण यो सरकार पूर्ण रूपले 100मा 100 सफल छ। बिचौलियालाई पक्षपोषण गर्न पर्ने र भ्रष्टाचारका फाइल जोगाउनु पर्ने होइन, त्यो खोल्न दिन नहुने, अनि भाउजूलाई जोगाइदिनु पर्ने, यो तिनवटा कहाँनिर गल्ती गरोस् खड्गेले?
तर हेर्नु त, सरकारको विरोध यति बेला काङ्ग्रेसकै दोस्रो तहका नेताहरूले गरिरहेका छन्। कहिले महामन्त्री गगन थापाले सरकार
कस्तो त्यो लज्जास्पद कुरा नगर्नु, तिनीहरूको क्वेसनै म एकैचोटि आन्सर पहिल्यै भनिदिनु भयो।
कृपया।
त्यो 100 करोड माग्न निम्ति बार्गेनिङ गरे, सरकारको विरोध गरे होइन, गभर्नरको 100 करोड
तर यत्रा काण्डको विषयमा त गगन थापाले बोल्नुपर्ने होइन। र अहिले पनि एउटा युवाहरूको एउटा समूह छ, अहिले पनि के अरे गगन थापा प्रधानमन्त्री भइदिए भने देशमा केही न केही हुन्छ कि भन्ने आशा गगन थापाप्रति अझै पनि छ।
एकदम छ। त्यो जयकान्त सिक्रेको पछाडि लाग्ने जम्मैलाई यो आयो भनेदेखि कमाउने मौका पाइन्छ भन्ने छ। त्यो जयकान्त सिक्रे, सिङ्गम फिल्मको जयकान्त सिक्रे भने गगन थापा हो, लेखेर राख्नुहोस्।
ए
बरु यो शेरचन्दे ओली, यो बिना ढेउबाके र त्यो नागराज खनाल र ललिता नेपालहरू, यिनीहरू हदैसम्म लोभ गर्लान्, कहीँ न कहीँ यिनीहरू राष्ट्रको निम्ति केही न केही चाहिँ अलिकति छिद्र ठाउँ बाँकी राख्लान्। तर त्यो बतासे भट्टराई, यो मटन थापा होइन, अनि त्यो अर्को छ के अरे त्यो मटन थापा भयो, यो बतासे भट्टराई भयो होइन, यी नयाँ समूह छ नि युवा समूहमा आएका, यिनीहरूबाट राज्य, यो राज्य अर्कालाई, यो अर्को छ स्वर्णिम वाग्ले भन्ने होइन, त्यो रासोमा छ नि एउटा, त्यो स्वर्णिम वाग्ले भन्ने, यिनीहरूको हातमा सत्ता गयो भने नि यिनीहरूले ख्वारलापै बेचेर राजीनामै थिचिदिन्छन्।
डाक्टर विद्वान व्यक्तित्व हो नि उहाँ त।
जसरी शेरबहादुरले सभापति हुने बित्तिकै नेपाली काङ्ग्रेस रातारात त्यो शरणार्थी राणाको नाममा नामसारी गरिदियो।
तर स्वर्णिम वाग्लेले त म अर्थमन्त्री हुन पाएँ भने देशको अर्थतन्त्र सुधार्छु भनेर भन्नुभएको त।
कसले सुधार्ने? त्यसले त्यो अर्थमन्त्री भयो भने नि जनता छोरा जम्मै डुबाइदिन्छ। अर्थमन्त्री होइन, अर्थ मन्त्रालयको छेउछाउमा पनि जान दिनु हुँदैन त्यसलाई। त्यसको त सायले पनि राज्यको अर्थतन्त्र ध्वस्त हुन्छ। त्यो स्वयं पटक पटक के अरे त्यो योजना आयोगको उपाध्यक्ष भएको मान्छे ल्यान्ड क्रुजर पाडो चढ्नदेखि सिवाय त्यसले पाडी त भेट्दै भेटेन, पाडोको पाडोमै गयो त्यसको जीवन। त्यस्ता वाहियातले देश आमै त्योभन्दा त्यसले होइन अध्ययन सर्टिफिकेट जम्मै जाँदाखेरि विश्व बजारले मेरोभन्दा विद्वान होला त्यो, तर त्यसको छाया मात्रै पऱ्यो भनेदेखि जनताले बढी दुःख पाउँछ, त्यसलाई केही पनि आउँदैन।
ल ल त।
त्यसले कसरी जनताको शोषण गर्ने र त्यसबाट शोषणबाट कसरी कमाउने भनेर त्यो आइआरआरमा रेट अफ रिटर्नमा त्यसले पिएचडी गरे होला। मलाई जहाँसम्म केमा गरो, जुम्रामा लिगामा केमा गरो मलाई मतलब छैन, त्यसले आइआरआरमा गऱ्यो होला अथवा होइन रेट अफ रिटर्नमा गऱ्यो होला आरआरमा होइन, त्यसले कसरी अर्काको सम्पत्ति शोषण गरेर ल्याउने भन्ने सिवाय त्यसको दिमागमा फुट्या कौडी केही पनि छैन। त्यो सर्टिफिकेट दिने बित्तिकै विद्वान भनिदिए जस्तो हामीले उही पढे पण्डितले घोडा दसी दसी बन्निन् पण्डितनी घरमै बसी बसी, मास्टरको श्रीमती मास्टरनी, सुब्बाको श्रीमती सुब्बिनी हो, अनि त्यस पछाडि गएर पण्डितको श्रीमती पण्डितनी, पढ्ने पण्डित घुँडा दसेर टिनीपिटी टिनीपिटी झ्याइ पारो घरमा ल्यायो।
भनेपछि
अब भन्ने के त पण्डितकी बुढीलाई, पण्डितनी शिक्षक भयो, नाम निकालो, लोकसेवा भयो, श्रीमती के मास्टरनी।
मास्टर नि
सङ्घर्ष गरो, जनताले पत्यायो, हो सरकारमा पुग्यो, क्षमता देखायो, भयो मन्त्री। त्यो बाउले कुन चाहिँ गरा होइन बे गर्दैन भन्दा भन्दै भिडाइदिएको थियो मन्त्राणी। अब त्यो है भएन त भने त्यो अर्की थियो नि त्यो फुटानी खाड्की बुढी,
मन्त्री नि। भनेपछि स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदाखेरि पनि उही डाक्टर प्रकाश महत अर्थमन्त्री भए जस्तै हो, त्योभन्दा माथि हुनेवाला केही पनि।
त्योभन्दा नि खत्तम, त्योभन्दा पनि खत्तम।
अन्तिममा
त्यसको त त्यो अहिलेसम्म मैले जति कुराहरू देखेँ होइन, रासोपा आशाको केन्द्र हुन्छ नि, त्यो आशामा कालो बादल भनेकै त्यो
स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले भन्ने हो। त्यसलाई 11औं तहभन्दा मासतिरको जागिर दिनु पनि हुँदैन। त्यसको लागि फिट एन्ड फाइन मान्छे हो त्यो। त्यो त 18औं तहमा गएर लज्जास्पद कुरो भइहाल्यो नि।
यो देशको भविष्यको कुनै कालखण्डमा प्रधानमन्त्री बन्नका लागि लाइनमा रहेका दुईटा युवाहरू, एउटा गगन थापा, एउटा रवि लामिछाने, दुईटा मध्ये देशलाई चाहिएको प्रधानमन्त्री को हो र किन?
अहिलेसम्म लाइनमा बसेकै होइन। त्यो जनताले भने राम्रो कुरो र राम्रोसँग देशको खाका बारेमा मैले तपाईँले सोधेका क्वेसनहरू जनताले चित्त बुझ्ने गरी भने त्यो सुन्ने मान्छेले वा बोधराज दाइलाई प्रधानमन्त्री बनाउनु पर्छ नत्र देश बन्दैन भन्छन्। त्यस्तै गफ मात्रै हो।
ए, दुइटै प्रधानमन्त्री बन्ने लाइनमा छैनन् अथवा लायक छैनन्?
के को लागेको सक्छन् भने सक्छन् यिनीहरूले। अब यिनीहरूको धेरै कुराहरूमा सुधार आउनुपर्छ। हुन नसक्ने भन्दैन फेरि मैले, हुन नसक्ने त कुरै छैन, जो सक्दैन भने त्यही हुन्छ, छैन लाइक होइन।
होइन, लायक पात्र चाहिँ को हो त? दुइटै लायक पात्र होइन, देशका लागि लायक पात्र होइन।
त्यो जनताले जम्मै देखे अर्को नदेखे पछाडि तै होस् भने जस्तो कुरो हो होइन। तर उनीहरू प्रधानमन्त्री बन्ने र आफ्नो भिजन र निजी भिजन र भर्सन, त्याग र तपस्या अनि सङ्घर्ष अनि अनुयायी बनाउन सक्ने क्षमताको मान्छेलाई मात्रै लायक प्रधानमन्त्री भनिन्छ। लायक प्रधानमन्त्री हुनलाई यिनीहरू दुइटै लायक छैनन् आजका मितिसम्म।
आजका मितिसम्म छैनन्।
अब आयो शेरचन्द ओलीले खाएको ठाउँमा ती नहुनु ठुलो कुरो होइन। शेरचन्द ओली जस्ता होइन तातो न भुत्ला, यी तातो न भुत्ला मान्छे होइन, अब पटक पटक यिनीहरूले भइरहेछ नि त।
बौद्धल आएदेखि अर्को अनुहार देखिया छैन।
72 सालदेखि त एउटै व्यक्ति छ प्रधानमन्त्री, शेरचन्द ओली। यो देशको प्रधानमन्त्रीको नाम शेरचन्द ओली हो।
फेरि पनि लाइनमा उहाँहरू पनि हुनुहुन्छ।
सरकार त्यही त, सरकार कहिले पनि परिवर्तन हुँदैन, अनुहार परिवर्तन हुन्छ। पटक पटक भनिरहेको छु त मैले।
ल सर, समय दिनु सम्पादक, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।